कर्फ्यू ठाउँ तोकेर लाउन सकिन्छ, तर मान्छेको चेतनामा कर्फ्यू लाउन सकिँदैन। निषेधित क्षेत्र ठाउँ तोकेर जारी गर्न सकिन्छ, तर मान्छेको विवेकलाई, मान्छेको आन्दोलित मनलाई, आन्दोलित चेतनालाई कसैले पनि निषेधित क्षेत्र जारी गर्न सक्दैन। त्यसकारण उहाँ आन्दोलन भइरहेको छ र यहाँ पनि आन्दोलन भइरहेको छ। यहाँ हामी जसरी भेला भएका छौँ यो आफैमा एउटा आन्दोलन हो। आज हामी यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, कुराहरू राख्यौँ, सँगसँगै एउटा के पनि कुरा हामी यहाँ भन्दैछौँ भने यो सरकारले मुक्कुम्लुङमा केबलकार बनाउने जिद्दी गरेर व्यापारीहरूको व्यापारिक हितलाई शिरमाथि राखेर जनताको आस्था, जनताको चेतना र प्रकृतिको सुन्दरतामाथि जुन विकासै पाराले हस्तक्षेप गर्न खोजेको छ, त्यो हस्तक्षेपलाई मुक्कुम्लुङ, फोङलिङ लगायत देशैभरिका जनताले स्वीकार गर्दैनन् भन्ने कुरा हामी माननीय खड्ग ओली र गृहमन्त्री दुवैजनालाई भन्न चाहन्छौँ। त्यो सिडिओ त उनीहरूले खटाका कारिन्दा भइगए, पुलिस र सिडिओलाई भनेर केही छैन। मूल कुरा उनीहरू हुन्। योजनाबद्ध ढङ्गले यो आन्दोलनलाई दमन गर्नको निम्ति सुरुदेखि नै कोसिस भएको छ र दमन गरेर पनि केबलकार बनाइ छाड्नुपर्छ भन्नेहरूको एकमात्रै तर्क के हो भने हामीले भयङ्कर विकास गरिदिन लागेका छौँ ताप्लेजुङलाई भन्ने हो। कहाँको के विकास हो त्यो? एउटा केबलकार झुन्ड्याएर विकास कसरी हुन्छ? वरिपरि खेतीपाती सबै खत्तम, जग्गा जमिन जम्मै बाँझो, जनताले सिप चलाउने हात चलाउने ठाउँ छैन, सबै विदेशतिर काम खोज्न जानुपर्ने अवस्था छ। अनि एउटा केबलकार झुन्ड्याएर विकास हुन्छ? कसरी विकास हुन्छ? आजको दिनमा हामीले बुझिसक्यौँ, देखिसक्यौँ, हिमालमा हिउँ सिद्धिएर कालो पत्थर देखा पर्यो। अब के हुन्छ? हिजोसम्म बिजुली नै बिजुली निकालेर धनी हुने भन्ने विकासको नारा थियो, पञ्चायतदेखिको नारा थियो, बिजुली नै बिजुली निकालेर धनी हुने। अब के हुन्छ बिजुली? उता माथि हिउँ सकिएपछि बिजुली के हुन्छ? त्यो स्थिति केले पैदा गरेको? हाम्रा पाखा पखेरा सबै त्यहाँ केबलकार बनाउने भन्ने नाममा सयौं रुख काटे। उनीहरूले के भन्छ, होइन रुख काटेर के भयो त, हामीले अर्को रुख रोपिसक्यौँ। ल कहिलेदेखि भनिरहेछन् हामीले रुख रोप्या रोपै छौँ, रोपेर बन्छ। 500 वर्ष पुरानो रुख, 200 वर्ष पुरानो रुख, इतिहासदेखि धरतीलाई सिंचित गरिरहेको, हावालाई सिंचित गरिरहेको, प्रकृतिलाई नाच्ने कुरा यति सजिलो, यति सस्तो र यति विकासे बनाइयो। अहिले प्रकृतिले नै जवाब दिन थाल्यो। तर हामीसित सोच्नुपर्ने कुनै कारण छैन। हामीलाई के लाग्छ, एउटा व्यापारीले लगेर दुईटा घिर्लिङ झुन्ड्याइहालोस्, विकास भइहाल्छ। अब भयो विकास, त्यतिले भएको विकास। टावर बनाएर विकास हुन्छ भने उहाँ दमकमा अग्लो न अग्लो खडा गरे। मैले सुनेको छु त्यो एक दिन कि एक रात बिजुली बाल्नको लागि कति लाखको बिजुली खर्च हुन्छ अरे। त्यत्रो टावर खडा गरे भएको विकास, कति अर्बको ऋण लाग्यो। अब त्यो ऋण त तिर्नु पर्यो। अब अहिले अमेरिकाले युएसएआइडी बन्द गर्ने भन्यो। युएसएआइडी बन्द गर्ने बित्तिकै यहाँ हाम्रो सरकारको कति ठाउँमा दाँतमा ढुङ्गा लाग्ने हो थाहा छैन। अब त्यो ऋण दियो जसले त्यो टावर बनाउनलाई, अहिले हामी छिटो चाहियो, अब हाम्रो ब्याज बढ्यो भन्यो भने के हुन्छ? यो परनिर्भरता बाहेक अर्थ नजन्माउने, जनताको सभ्यताहरू नाश गर्ने, जनताको त्यहाँ मुन्दुमे आस्थाको कुरा छ, त्यहाँ हिन्दूहरूको आस्थाको पनि कुरा छ, त्यहाँको आम जनजीवनका सभ्यताको पनि कुरा छ। यो धर्म त्यो धर्म भन्ने मात्रै कुरा छैन, यो सभ्यताको कुरा हो। हाम्रो देशमा धेरै सभ्यता छ, त्यो सबै सभ्यताहरूसँग धेरै किसिमको ज्ञान छ। त्यो ज्ञानको शक्तिलाई दुत्कार्दा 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 अमेरिका जस्तै हुन पर्यो, बेलायत जस्तै हुन पर्यो, भनेर उनीहरूको पछि लाग्दा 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 पञ्चायतदेखि आजसम्म सबै राजा महाराजादेखि के अरे प्रजातन्त्रदेखि गणतन्त्रसम्मका नेताहरू लाग्दा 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 हाम्रो राज्यको सोच्ने तरिका नै केबलकार जस्तो भयो। अनि भयङ्कर भयो, केबलकार बनाएर झुन्डाइसके 8-10 वटा केबलकार, भयङ्कर भइसक्यो। अनि भयङ्कर भइसक्यो पनि भनेको छ, अनि भयङ्कर केही पनि भएन पनि भनेको छ। यो कन्फ्युजन कहाँबाट आयो? यस्तो कन्फ्युजन त्यति बेला आउँछ जति बेला तपाईसँग आफ्नो सभ्यताको शक्ति निख्रिँदै जान्छ, जब हाम्रो आफ्नो समाजको जरा मासिँदै जान्छ। समाजको जरा मास्ने भनेको हाम्रो समाजमा भएका सबै किसिमका सभ्यताहरूको जरा मास्ने हो। र एकोहोरो केबलकारको बट्टा अनि टावर बाहेक अर्को नदेख्ने हाम्रो राज्य सत्ताको चिन्तन दर्शन अनि हाम्रो अरू राजनीतिक पार्टीहरू नाम जेसुकै राखे पनि हुन्छ, किसिम किसिमका नाम छन्, कोही हिन्दूवादी हुँ भन्ने पनि पार्टी छन्, तर चिन्तन विकास उही हो, सभ्यता नाच्ने। त्यसकारण यो आन्दोलन भनेको सभ्यता, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रा संस्कृतिहरू, हाम्रा उत्पादन प्रणालीहरू, हाम्रा ज्ञान, हाम्रा सिप कसरी हाम्रै धरतीमा गाडिएको छ त्यो जरा उखलिन नदिने र यहीँबाट हामीले एउटा नयाँ प्रकारको चिन्तन, नयाँ प्रकारको ज्ञान, नयाँ प्रकारको विकास, नयाँ प्रकारको राजनीति निर्माण गर्ने भन्ने हो। यो आन्दोलन त्यसको एउटा झिल्को हो, त्यसको एउटा झन्डा हो। त्यसकारण यो आन्दोलनलाई खालि फलानु र फलानु धर्मको, फलानु र फलानु आस्थाको लडाइँ हो जस्तो जसले बनाउन खोजेका छन् उनीहरूलाई के भन्न चाहन्छु भने, व्यापारी र राज्य सत्ताका मान्छे मिलेर तपाई सबैको जरा काट्ने काम चलिरहेको छ। एक दिन होइन, 500 वर्षदेखि चलिरहेको छ र हाम्रो देशमा विकासको नाममा पछिल्लो 80 वर्षदेखि चलिरहेको छ। एक दिन दुई दिन होइन। यसलाई उल्टाउने कि नउल्टाउने? यसलाई उल्ट्याउने हो भने हामीले मुक्कुम्लुङ जोगाउन सक्छौँ, नयाँ चेतनाले जोगाउन सक्छौँ, नयाँ पहलकदमीले, नयाँ राजनीतिले जोगाउन सक्छौँ र मुक्कुम्लुङ मात्रै होइन, यो देशका तमाम सभ्यताहरू जोगाउन सक्छौँ। अनि हाम्रो सबै बाँझो खेतहरूमा नयाँ प्रकारको एउटा लहर, नयाँ प्रकारको सपना हामी उब्जाउन सक्छौँ। तर त्यही चिन्तन प्रणालीलाई बोकेर हिँड्ने यो राज्य सत्ता, यहाँका राजनीतिक दल र हाम्रा तमाम अरू धेरै चिजहरू बदल्न हामी तयार हुनुपर्नेछ। त्यो बदल्ने अभियान यो पनि हो। त्यसकारण हाम्रो जरा बलियो बनाउने, हाम्रा पुस्ता दर पुस्ता हाम्रो समाजसँगको शक्ति बलियो बनाउने, ताकि भोलि अमेरिका जस्ताहरूले ल अब हामी तिम्रा मान्छे राख्दैनौँ भनेको दिन तमुलाको देश चाहिँदैन, हामीसँग हाम्रो देश छ भन्ने ताकत हामीसँग हुनु पर्यो। हाम्रो देशको जरा हुनु पर्यो त्यति बेला। होइन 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 होइन, सक्दैन, हामी त खानै नपाउने अवस्थामा छ, हाम्रो त खेत पनि जम्मै बाँझो छ, नपठाउ नपठाउ भन्नुपर्ने, हात जोड्नु पर्ने। अहिले देख्नुभयो नि भारतका मान्छेहरूलाई नेपाली पनि धेरै फिर्ता गरे भन्दैछन्। भारतका मान्छेहरूलाई त हत्कडी लगाएर बिचरा अपराधी त होइन नि, उनीहरूकोमा काम गर्नै गएको हो, तर हत्कडी लगाएर फिर्ता पठाए। त्यस्ता देशहरूले हेप्ने स्थिति त्यति बेला बन्यो जति बेला हाम्रोमा विकास नामको धेरै मध्ये एउटा यो विकास नामको केबलकारे विकास, टावरवाला विकास नामको रोग छिराइयो। त्यही रोगले हाम्रो जरा सबै नष्ट बनायो र हाम्रो शिर झुकाइदियो। यो आन्दोलन सारा नेपाली जनताको शिर उठाउने आन्दोलन हो, लिम्बूहरूको याक्थुङहरूको मात्रै आन्दोलन होइन, सबैको आन्दोलन हो। त्यसकारण यो आन्दोलनलाई कुनै दमनले, कुनै निषेधाज्ञाले, कुनै कर्फ्यूले छेकबार लाउन सक्दैन। यो आन्दोलन आज मत्थर परे भोलि उठ्छ, कसैले रोक्न सक्दैन। हामी हाम्रो जराबाट यो देश बनाइ छाड्छौँ र यस्ता केबलकार बाहेक अर्को नदेख्ने विकास, यस्तो केबलकार बाहेक अर्को।